बाहिर फेर नजानु ल माया।
छोक्रीले राम्रोसँग मजाले फोटो खिच्दै गरेको छ।
फोटो खिच्दै गरेको छ।
ए
खै
भिडियो।
परीक्षण फोटो बोल्नु। ए भगवान्, ऊ फोन पनि भएछ, कसले हेऱ्यो?
होइन, यहाँ त होइन।
उता चाहिँ अलिक उयो गरिदिनुहोस्।
यो दुबोमा चोबेर मात्रै निकालेर लगाइदिनु न। लु अन्सु ज्ञानी भएर हात थापेर बस।
हात थापेर बस है।
चोबेर लगाइदिनु।
मेरी आमा कता कता पहिले गालामा
गालामा। आमालाई पनि दिइहाल्नु नि, ठुलो मम्मीलाई।
राख ल।
लु सिधा यसो गर।
यसो गरेर
थापिरहनु। लगाइदिइहाल्नु ठुलो मम्मी पनि।
हाँस है, हाँस है माया।
खोइ त्यो काले कहाँ गयो?
नखानु हुँदैन, केही हुँदैन।
लगाइदिएन त।
कसले खिचिदिने?
खिच्न दिएर।
भिडियो कि फोटो हो कि त्यहाँ? केही हुँदैन।
हल्दी।
यता छेली हो, आमा उहाँ छेली।
जाउन लगाइदेऊ।
भाइलाई पनि।
जाऊ, एकखेप
भइहाल्छ।
आमा आमासँग।
पानी होइन त्यहाँ।
छोटो आइज।
नलाइदिनु अहिले पानी एकछिनमा।
एकैचोटि हो क्या। मेरो नातिनीले बेला बेला ललिसाउनु, रुन्चिन आउनु, ज्ञानी हुनु, धेरै
बुढी आमा बस्नु हेरिराख्नु भएको छ बसेर। आउनु न, लगाइदिनु। त्यो हल्लियो कि मामा फोटो चाहिँ?
हँ?
भिडियो हल्लेको छैन।
हल्लेको छैन।
मेरो पनातिनीलाई खै म त हातैले लगाइदिन्छु। मेरी पनातिनीलाई म हातैले लगाइदिन्छु। लु, 80 वर्ष पुग्दा पनि पनाति पनातिना देखेको हुँदैनन्। 60 वर्ष पुग्दै पनाति पनातिना पारेको छ।
60 वर्ष
खै लु नानीलाई आँखा चिम्मा गर्नु। अहिले कति राम्रो।
ल थुक न।
नानी कति राम्री हुन्छ है, हल्दी मेल्दी जस्तै सफा हुनु ल।
धेरै पढेर ठुलो मान्छे हुनु, ज्ञानी।
हातमा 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 लु राख्नु त्यहाँ।
नथुक न अन्सु।
मुखमा लगाइदेऊ नि त अनि।
ल, मम्मीलाई
आइज भाइ, दिदीलाई लाउनु आइज।
यहाँ पनि लगाइदिनु न, यहाँ
जाऊ, हात धोएर आऊ, धारामा गर।
अब मामाको पालो
एकछिन बोक्नु त मेरो मोबाइल।
पर्छ त मौकाले
तिर म लाउनु पर्छ ल।
ल बुवासँग
छिटो न लाउ।
नानीलाई यस्तो ल
बेबी लगाइदेऊ, जाऊ दिदीलाई लगाइदेऊ।
लगाइयो काले पनि
आइसक्रिम खाने।
भाइ राम्ररी ल।
मुखमा नाकमा नला न।
यसले पनि यो पनि
राम्ररी
हो त्यसरी राम्ररी।
खुट्टामा।
गालामा।
अब बल्ल लाग्यो त्यो त, बल्ल लाग्यो
यहाँ यसरी यसो गर दिदीलाई बिस्तारो।
कति माया भाइ
अब अनुहारमा त्यसरी होइन नि त अनि।
हल्दी हे हल्दी।
नौदामा मजा आउँछ।
अंकल यहाँ हेर अब।
गर्दैन यस्तै अरू यत्रो उसमा
लागेको
छोड्दैन त्यो देखिन्छ पनि। लु चप्पल
अस्ति पूजा दिदीलाई गर्दै जस्तो अब पानी खनिदिनुपर्छ।
तातो पानी।
चिसै खानु नजानु ल।
सेलाइसकेको।
ठिक्क छ, केही हुँदैन।
पक्नु म भन्छु।
तताएकै हालेको हो।
तातै पानी हालेको।
उता भन्नु परेन, पोज मिलाएपछि जहीँ एउटा यहाँ हाम्रो नाति बाजेको यता
उल्टो लगायो।
यस्तो देखाउ न।
ल।
आइसक्रिम खाने।
नुहाउनु पर्दो रहेछ।
ठिक्कको छ अनुहारमा फेरि त धेरै तातो हुन्छ जसो।
लडी त्यो सफा गर्दैन। सानो धारा नि कालिन्छ नि फेरि। थु थु थु।
घसीवरी लगाइसकिन्।
उता बिच राम्रो लागेको छैन भन्नु है भिनाजु, तपाईँ चाहिँ पाइँदैन। पर्सी नै छ। बुवाको ल, बुवाको र बाबाको। यहाँ त बोकिने बित्तिकै भिजुले बुझ्नुपर्छ जस्तो मेरो त।
कैसे मैं कहूँ शुक्रिया, उसका मुझ पे एहसान है। ना चीजों की बस्ती में वो जो बन के आई मेहमान है। कैसे मैं कहूँ शुक्रिया, उसका मुझ पे एहसान है। ना चीजों की बस्ती में वो जो बन के आई मेहमान है। लगता है सारा घर में उसके आने से जैसे चल के आई है खुशकिस्मती। सारी महफिल की वो जान बनी है, क्या कहना उसका आफरीन। उसके दिल का अरमान बनी है, उसके जैसी ना कोई नाज़नीन। शाही जोड़ा पहन के आई जो बंधन पे, वही तो मेरी स्वीटहार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन पे, वही तो मेरी स्वीटहार्ट है। शाही जोड़ा पहन के आई जो बंधन पे, वही तो मेरी स्वीटहार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन पे, वही तो मेरी स्वीटहार्ट है।
सानो ठुलो बिहामा पकाउने पूजा लिएर आउँछु म। अब यहाँ के हजुरहरूले सबै खानुभयो।
त्यो लगाएर राख, भित्र राख, ढ्याप ढ्याप। त्यो कसको?
साजन जी घर आए, साजन जी घर आए, दुल्हन क्यों शर्माए, साजन जी घर आए।
तत्सदिति पूर्वोच्चारित संकल्प सिद्धिरस्तु। अद्य मुख गोत्र उत्पन्न शाण्डिल्य गोत्र उत्पन्न अस्मत भानुभक्त के अरे त्रिन अस्मत पुत्री के अरे तिम्रो नाम पुत्रीणाम बासाण परिधानेन कर्मणि निमित्तार्थकम नव वस्त्र परिधान कर्मणि निमित्तार्थकम दीप कलश गणेश साम विनियोग छोडिदिनु। अब लु कपडा ल्याऊ, लु अगाडि यहाँ राखेर पूजा गर्न नि। ओम बास परिधान महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणे नमः। प्रथमं शैलपुत्री स्वरूपिणे नमः, द्वितीयं ब्रह्मचारिणी स्वरूपिणे नमः, तृतीयं चन्द्रघण्टा स्वरूपे नमः, चतुर्थ पुष्पाण्ड स्वरूपिणे नमः, पञ्चम स्कन्दमादित्य स्वरूपिणे नमः, सप्तमं सप्तमं कालरात्रि स्वरूपिणे नमः, अष्टमं महागौरी। सिन्दुर गाजल लिपस्टिक पाउडर के के रिबिनहरू इत्यादि लगाइसकेर चटक चुडुक पारेर दिएर अनि त्यहाँ राखेर अनि गोडा धोएर टिको लगाएपछि कुरो कामै सकिन्छ।
माथि लगाइदिनुहुन्छ।
पनि के फरक पर्यो
केही पर्दैन, छिटो होइन, छिटो भइहाल्छ।
होइन त्यहाँ माथि त
होइन, त्यहाँ माथि नलाउ, बल्ल बल्ल साडी लाउन पाएको छ।
त हुँदैन।
अब यसमा पानी लिएर आऊ,
अब चाहिँ पानी ल्याउनु, त्यो गाग्रीमा चाहिँ लिएर आउनु।
मम्मी नै लिएर आइज न।
कविता यसो गर न, उसो गर्दा पनि यो टिको लगाउने अक्षता र पूजा गर्ने अक्षता बनाइदिएछ।
माथिबाट नानी बोकेर साडी चोलैमा पर्छ अरे नि त।
स्वरूपिण्यै नमः। पानी समर्पण कन्यायम पाद प्रक्षालन तिथि विनियोग छोडिदिनु त्यो हो त्यहाँ राख्नु। अब भाँडो अगाडि राख्नु, गोरो सिधै ठाउँमा भाँडो लानु न। हो अब ल्याउनु न।
हजुर भयो।
भूमिकुम सर्वत श्वेतमा जाति पाद प्रक्षालन नमः। ल यसो गर्नु,
अहिले यसो
यसो पानी खानु।
गर्नुभयो त।
अँ।
हात यसो गर्दा नि
नातिनीको हात यस्तो गरेर नातिनीको।
हो। अब
यसो तपाईँले हेर्नु।
पाँच नक्षत्राणी रूप वैष्णव इष्टिनी खाड मुम्बई खाडम सर्वलोक मुम्बई खाड। भयो, अब तपाईँको काम सक्यो। पैसा दिने हो भने दिनु, नभए धुपो लाग्नु। लक्ष्मी चपतज्ञ बहोरात्रे पार्थिवे नक्षत्राणी रूप वसुरी खाड।
सिधा भएर बस न, तिमी सिधा भौ।
बहुपुत्र लाभम।
भ्याइँदैन नि त फेरि आफ्नो।
पानी शिर लगाउनु, एकपल्ट खाना हुन्छ।
शिरमा पानी लैजा खुरु खुरु, शिरमा पानी लैजा, शिरमा टाउकामा हो त्यसो।
शिरमा पहिले तीन खेप, तीन खेप, तीन खेप।
होइन, भिडियो खिच्दा याद गर्नु पर्यो त हौ अरूको पनि। केही नहेरी भिडियो खिच्दा चाहिँ के कता कता हेरेर बस्नु।
अब हेर्ने, अब हात धुने अनि हात यसो पूजा गरेर अनि टिको लगाइदिने।
हो, तैँले त्यसो गरिराख्नु, बसिराख्नु, त्यसो गरेर सिधा भएर।
हात त्यहाँदेखि शिर पनि पूजा गर्ने अनि टिको लगाइदिने।
यहाँ अब एकैचोटि।
पैसा अप्ठ्यारै ठाउँमा फल्छ, सजिलोमा हुँदैन।
छोरीको गरेको पहिले नै अगाडि नै भोलि
एक खेप खाँदा हुन्छ। अब हात धुने अनि त्यो यसो हातमा यो गरिदिने। हो त्यसरी
माथि
हो। अब टिका लगाइदिने। श्री सते लक्ष्मी चपतज्ञ होरात्रे पार्थिव नक्षत्राणी रूपम बात खाडम मै खाडम सर्वलोक मै खाडम आइहाल्नु नि।
ल भिनाजु खै
जानुभएको सृष्टि भइलो खै। अब खाने।
मुसुरुलाल बुवाको मुसुरुलाल
पोडा ल्याउनु पर्यो, टिको लगाइदिनु पर्यो।
भाइ पनि आयो।
खोइ
पैसा दिन्छु लाले।
कता छ? ए फेरि
ओइ फेरि पाउँछु भयो छैन कि बेहुला छैन कि यो टिका लगाएर
बेहुला छैन।
ज्ञानी हुने, धेरै पढ्ने, मुख नचलाउने, नरिसाउने, भनेको मान्ने, आमा बुवा बाबा मम्मी सबैले भनेको।
भोलि पर्सि म कमाएर तिरिदिन्छु, अहिले चाहिँ भनेको।
होइन, झन् पो बनिन्छ।
अलिकति उता
अंकुश मामा
नमस्ते सबैले नमस्ते गर्नुपर्छ।
नमस्ते, लु छिटो खाऊ, पानी खाऊ, दिदीको पानी खाऊ न।
होइन, जान्दैन होला।
भयो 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 भयो, मलाई छोयो पनि भइगयो भइगयो भइगयो।
जान्दछ, जान्दछ मान्छे।
टिको लगाएर बिस्तारो।
म त जान्दैन होला भनेको, जान्दैन।
डल्दैन डल्दैन डल्दैन, ज्ञानी छ। हो लु भयो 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 भयो।
सबै झरायो।
फुल पनि
खुट्टा ढोका,
पैसा
पैसा
पैसा।
हातमा ढोकिरहेको।
एउटा रामनामीले छोपेर होला आमा, आमा रामनामीले छोपेर, आमा रामनामीले छोपेर।
पानी खा, पानी खा त। केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, हस्तप्रसादं गोविन्दाय नमः।
आमाले भनेको भन्नु पर्यो मनमा नै।
तीनपल्ट सुनाइदिनु है। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, हस्तप्रसादं गोविन्दाय नमः। लु भयो। अब यहाँ यति पूजा गरिसकेर अनि त्यसपछि
अन्सु आऊ, अब
हो बनातिनीका
सिधा यता हेर।
बनातिनीका
होइन, त्यो त यता
अँ भन्दैछ।
खै हात
हात चाहिँ त्यसरी राख्ने नि त अगाडि।
पनातिनीका गोडा धुन पाएको नि त नधुने सायद
दिदी आउनु अरे यहाँ।
सिधा पारेर राख न यसरी।
अलिकति निहुरिदिने।
काले राम्रो होला मेरो लाँदैन।
त्यो जुत्ता अलि यता राख्ने बाबु। लुकाउने होइन नि त, भिनाजुको पो लुकाउने, दिदीको लुकाउने हो त। जुत्ता लुकाएको पैसा भिनाजुको लुकाउने, दिदीको हो त। जुत्ता लुकाउन खोजेको।
म को चिनेको छ नि?
चिनेको छ मावलाको बुढा मावलाको।
यहाँ छेउमा चाहिँ कोही नआइदिनु नि छेउमा ल। यति यहाँ यति चाहिँ खाली गरिदिनु नि यति चाहिँ।
के?
लडी छ।
हो त्यहाँ हो त्यहाँ हो त्यो नानी, हो त्यहाँ हो त्यहाँ। सानो बुवा हुनुहुन्छ होला, सानो बुवालाई पनि भन्नु न।
सानो मामा हो नि यो, चिनेको छ कि?
बुवा मामा।
बुवा मामा। बुवा मामा।
हो यो त्यसको थाप्नु पर्छ, त्यो भिज्छ होला नि, खोइ थाप्नु।
निहुरिनु पर्यो नि नानी।
नमस्ते पनि गर्न भ्याउ है।
नमस्ते गर्नु।
नमस्ते गर्नु।
सिधा भएर बस्न न अन्सु। हो त्यसो नाम आउँछ उल्टो अगाडि आयो।
जुत्ता लुकाइसकेको हुन्छ।
एकचोटि फन्का लगाएर आयो। बिहे होइन त होइन।
पैसा दिन्छु अन्सुले।
एक फन्का लगायो
सिधा हो, म सिधा त्यस्तो नहो,
जिउ पनि सिधा
तरिकाले आमा
आमा नपुग्नु भनेर
के नपुग्नु अझै अग्लो नानी
मान्छे कहाँ छिटो टिका लगाइदिन मान्छेलाई।
भान्जीलाई अब मामालाई त बोके।
थालमा माम खान्छे अनि यो मम्मीलाई चाहिँ पूजा गर्न।
ए टिका लगाइदिनुपर्छ
हो यहाँबाट हाल त्यहाँ ऊ बोरा भन्नु।
सक्यो।
थैलो।
6 घन्टामा त सक्दो रहेछ।
अन्त नमस्ते गर्ने अनि भन्छ।
नमस्ते गर्नु।
सुरुमा नमस्ते गरेर अनि गोजीमा हाल्ने कि?
नमस्ते गर।
नमस्ते
टाउकोमा के? हो राख।
प्रसादलाई म गरिदिन्छु। ल राम्ररी ल।
राम्ररी नआत्तिकन गर्नु।
उसलाई पनि रहर लाग्यो,
कालो मानु पनि हाँस्दैछ त।
भाइले पनि लगाइदिन्छ।
पर्दैन।
कालु उठाएर यता देखाइदेऊ, उतापट्टि देखाइदेऊ न।
यतापट्टि हौ, यता यसरी
ल,
ओइ के पो गर्छ?
यस्तो गर न, यस्तो गर न।
सिधा
अलिक
सिधा त चाहिँ नहेर्न, तैँले हेर्नु पर्दैन त।
कतिको धुनु पानी खानुहुन्छ आमाले भनेर हेर्दैछ। अब यसले एकैछिनमा सिद्धिने।
खान्छु नि हातले। ज्ञानी हुनु, धेरै पढ्नु, मम्मीसँग झगडा नगर्नु है।
ल त्यो लुकाइ यहाँ म पनि गरिदिइहालौँ।
अलिकति टाउको थोरै अगाडि निकाल्नु त। हो ठिक छ।
केही छैन यहाँ आउने।
कोही
लगाइदेऊ न नानी।
म ल्याइदिन्छु पानी। एक गाग्री ल्याइदिन्छु।
केही गाह्रो हुँदैन, चुप लाएर बस्नु।
कालो मान्छे नजाउने दाउ।
ओइ सुन,
त्यो बस्नु पर्यो नि।
लु मजाले धुने टाउकोमा
बुहारी हेर न, हेर न छोडेको भाइलाई
म खाने को लगाइदिने ऊ बुवाले
हेर्दैन उहाँहरू तान्दै पछाडि हौ।
यहाँ आउन, यहाँ बाबा बुवा लाउनु त यसलाई।
ल ज्ञानी हुनु, चकचक नगर्नु।
म टोपी लुगाइदिन्छु।
जुत्ता लुकाउँदा पाइन्छ भन्ने छ, जुत्ता लुकाउने
आयो है पानी।
को त बिहे भइरहेछ उसले बुझ्यो नि आफ्नो तरिकाले। खोइ लुकाइ
घरको भनेदेखि मेरो नाति अहिले मजाले पढ्नु र धेरै पढ्नु, ज्ञानी हुनु,
अब भयो है, जुत्ता लुकाएको यतै
अस्ट्रेलिया अमेरिका गएपछि नबिर्सिनु,
सानीमा, ए सानीमा।
बर्थडेमा फोटै हाल्नु
म दिन्छु नि त।
म्यासेन्जरमा मात्रै नगर्नु है। मेरो नाति
एकैचोटि हुँदैन हौ आमा, छोड्नु त पहिला एक एकजना।
उसलाई दिनु।
एकछिन बस्नु न, यहाँ टिका लगाइदिनु। ज्ञानी हुनु होइन अन्सु।
खै म के गर्नु, आउनु भयो भने सँगै हुन्थ्यो भनेर खै के गर्नुहुन्छ भ्याएसम्म।
फोन गर्नु नि त।
उसले हो कि
खाने राम्रो होस्।
बिर्सिन्छौ गोडा चार चारवटा
नानी यता हेर, आउँछु।
देखाइदिनु।
नमस्ते गरेर मात्र हौ नानी तल राख्ने त। उसलाई भनेको
भयो मेरो चिन्यौ नि, कसले दिएको चिन्यौ?
के पालो यहाँ देखाइदियो जम्मै।
आमाको मम्मीले, आमाको
नानी सन्चो हुन्छ ल।
मैले मेरोबाट
बिस्तारै राख्नु ल, नमस्कार गर्न नछोड्नु नि कसैलाई पनि।
उसमा पठायो, ग्यालेरीमा पठाइदेऊ न। अनि मात्रै
मुनिबाट थाप्ने हो पानी चाहिँ, खुट्टाको मुनिबाट थाप्ने हो।
पानी खाने।
गुड्डे ग्याङको पालो आएछ ल। गुड्डे ग्याङ
यो पानी सेला।
परका फाल्तु मान्छेलाई पार्नु हुँदैन। अलि यता फर्केर त खाऊ, अनुहार पनि आउँदैन फोटोमा।
तिनचोटि हो, तिनचोटि हो।
के छ?
हजुर ल ल आन्टी ल।
अघि नै तिनचोटि चारचोटि भने यहाँ सुनेन, उता गफमा त गफ थियो।
मन लाग्छ
बहिनी ल दाइ।
अँ।
सिधा आउन अन्सु।
नानी सिधा हो न।
होइन यहाँ नभए टाउको काटिन्छ है फेरि।
राम्रो फोटो आयो मेरो।
देखिनँ मैले।
आन्टी
सानीमाहरूले सकेका छैनन्, कति ढिलो गर्छन्।
फोटो पनि राम्रो छ। ज्ञानी हुनु, राम्रो पढ्नु, आन्टीलाई माया होइन।
ढोक त्यहाँ।
ढोक्नु पर्छ।
गोडा धोएपछि ढोक्नु पर्दैन।
अब यस्तो सानो राम्रो लाग्छ हेर्दै म यस्तो लगाइदिए जस्तो गर्छ, खिच्नुपर्छ।
मलाई चिन्यो? पानी त म तिम्रो बाबाको ठुलो आमाको छोरी है।
ल म टिका लगाइदिए जस्तो गर्छु ल।
जब अहिले म बाँडेर सबैलाई आऊ।
कति मिनटमा मेकअप मम्मी भन्नु?
2 मिनटमा हामी त आधी घन्टामा आमा छोरी तयार
पहिले
आइज भन्छु। यहाँ बनाऊ न।
म चाहिँ त अलिक
मलाई चिन्छौ?
फुपूलाई भने जस्तै नि उसले पनि मलाई फुपू भन्छ।
पानी लगाइदिनुहुन्छ अहिले। तपाईँ त्यहीँ बस्नु। बिनाजुले पनि पर्दैन। मैले पनि धुन हुँदैन होला हो। हेर बचे म खुट्टाको पानी खानु परेन।
ज्ञानी हुनु भलाद्मी हुन जतिखेर हाँसिरहने है। अब
हुँदैन सबैतिर लाउँदाखेरि।
यो घरकुलाको पानी।
ज्ञानी हुनु, धेरै पढ्नु।
नमस्ते गर्ने क्या पहिले, अनि मात्र हाल। मम्मी अलि ओह्राउनु त, मम्मी अलि ओह्राउनु।
दिदी काली खाएको छु, बहिनी के ल्याउनु काम छैन, यतै बस, ज्ञानी हुनु भनेको मान्नु, झगडा नगर्नु, धेरै पढ्नु, पढाइ चाहिँ ठुलो कुरो धेरै पढ्नु पऱ्यो, त्यति नै
ज्ञानी हुनु।
त्यो पनि हुन्छ। म देख्दिनँ नि त हौ साली। सबैले खुवाउँदा कहाँ भोलि फेरि आँट्नु पऱ्यो नि। होइन तिम्रो जुत्तै हो यो, ठिक्क हुन्छ। लामो भएछ नि त खुट्टा त नानी।
यता अलिकति हेर्छेस् पूजा, यता
भइहाल्छ नि त। अरू काहीँ चढाएको छैन। ए हो, म मात्रै बाँकी रहेछ।
छैन अहिले, अहिले तल झारेपछि आउँछु।
के छ थाहा छैन, म भर्खर आइपुगेँ। छैन होला कि छ कि, अब हेरौँ न।
त्यही त नि, हामीले धेरै गर्नु हुँदैन अन्त नि।
नाति नसर्दिनु भन्नु।
समर्पयामि नमस्करोमि। तुलसी तुलसी पत्राणि तुलसी रत्न रूपं च सतां उदाहं च पद्मिनीं शरणं प्रपदे लक्ष्मीं न सवतां आप्रिय पद्मदलय सुतं च विषप्रिये विषमनुकूले च त्वमन्त पद्मनाभिन संस्मेदं च पद्मनाभे पद्म अरु पद्माक्षी पद्म सम्भवे हे तन्मे भजसि पद्म मे जेजव्याहं यशोदाई गोदाई धनदाई महाधने धनमा मेजु सुताम धानिं च शान्त विजय रथम प्रधानं भवसो धनर्वायु धन सूर्य धनं वसो धनमिन्द्र धनमपि भतु वृत्रहन्त सोमं धनस्य सोमिनं व्याहनं धातु सो। अब सकिएको छैन, धुपाती गर्ने बाँकी छ। सूत्रो जायत बत्ती बाल्दिनु।
चन्द्रमा मनसो जात प्रणत मुखादग्नि रजाय च घृतवर्ति समायुक्तं पनिलं जलितं मया दीपं गृहाण देवेश त्रैलोक्यतिमिरापहं दीपं समर्पं दर्शयामि रमा सहित श्री सत्यनारायण नैवेद्यान्ते। घृतवर्ति दीपं दर्शयामि रमा सहित श्री सत्यनारायण नमो नमः। अब अनि सिङ्गो नरिवलको सुप छ कि छैन दानो लु लिएर श्रीफल भनेर चढाउनुपर्छ। श्रीफल श्रीफल श्री यो अपुङ्गो पनि लगाइदिनु पर्छ।
ल आइज।
अब भने मैले लु यसो अर्पण गर्नु डालै
यसो छुनु क्या, डाला हो त थालमा छुवाउनु
त्यहाँ लगेर यसो छुवाउनु, यसो छुवाउनु थालमा। ओम नाभ्यासिदन्तरिक्षगुं पद्मावती शास्त्रोत्र तथा लोकमकल्पन नैवेद्य देव भक्ति चलं कुरो इप्सिमत परम देव परत्र परम गति नैवेद्यं समर्पयामि रमा सहित श्री सत्यनारायण नमः।
हो, त्यो डालो पनि छुवाउनु। श्रीफल सबै त्यही हो।
फलम रसयुक्तानि स्वासुदिनं त यथार्थ बलदो अपुङ्गो चढाइदिनु, उहाँ पनि यहाँ पनि उसमा पनि हालिदिनु, थप्नु। त्वदीय वस्तु गोविन्दं तुभ्यमेव समर्पितं क्रियाण जमुकभूतं प्रसिद्ध परमेश्वर रम्बा फलं घृतं क्षीरं गोधूम मत्स्य निवेदयत मया सतपदा देव गृहाणं जगति। अनि आचमनीयम। अब तेस्रो नम्बरको बटुकाको गोविन्दको तेस्रो नम्बरको बटुकाको पानी चढाउनु।
पाद्यम अर्घ्यम आचमनम
आचमनीयम। अनि फुल लिएर नमस्कार गर्नु।
गनेर लाने।
यत् पुरुष यथा विख्यात जन्मन्त वसन्तो शासित आचकिरिचमा नभे कर्पूरवासितं तोयं मन्दाकिनी समारित आचमेत जगन्नाथ मया दत्त भक्तितम आचमनीयम समर्पयामि रमा सहित श्री सत्यनारायण नमः। फुल चढाइदिनु। चन्दनादि करर वर्तनम हातमा दाहिने हातमा चन्दन राख्नु, अनि कपुर राखेर अनि पानी राखेर अनि लगेर भगवान्लाई या ओम्लाको बिचबाट चढाइदिनु।
एकजनाले
स्थापितं पुरस्तवतेन माफन्य सफला भाव भवे जन्मनि। पैसा चढाउनु, जति भेटिन्छ जहाँ भेटिन्छ छ्याप्प ल्याएर चढाउनु, नगनिकन नगनिकन चढाउनु है।
जहाँ भेटिन्छ 4-5 रुपियाँ राखिदिइहाल न।
हिरण्य कर्म गर्भस्थम एवं विवाह वर्ष अनन्त पुण्य फलतामृत शान्ति पाण्डुरम त प्रोत्साहित दुरित चामरम मधिवल्लभम च चामरम दोलयामि श्री रमासहित सत्यनारायण नमो नमः।
भइगयो, भयो भयो, एकजना चढाऊ चढाऊ।
व्यञ्जनम पकवान नैवेद्यम केही थपिदिनु अनि फेरि फुल लिएर नमस्कार गर्नु। व्यञ्जनम शिखी पुङ्ख समायुक्तम त शैत्यानन्दान तथा एकम व्यञ्जनम दोलयामि समर्पयामि निशान्ति प्रयक्षमे व्यञ्जनम दोलयामि श्री।
ऐना छैन भने पुष्प राखिदिनु। त्यो त हुँदैन, अघि चढाऊ।
हो, त्यो त अघि चढाएको हुँदैन, त्यो त निकाल्ने बेला भएकै छैन।
एउटा पुष्प राख न, त्यही हो। ऐना भनेर 5 रुपियाँ पैसा राख, ऐनाको साटो पैसा राख न, भइगयो।
दर्शन हेर्न तमा दर्शन मङ्गलदायकम सौर्य सौभाग्य सत्कीर्ति निर्मल ज्ञान दो भव आदर्शनं समर्पयामि रमा सहित श्री सत्यनारायण तत्व यथाशक्ति जपम कृत्वा आँखा बन्द गर्नु, भित्रको आँखा खोलेर भगवानको द्वादक्षरी मन्त्र जप गर्नु।
हो त्यही हो।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय नमः भनिरहनु है। पञ्चवर्ती कीर्तन ज्वलित मयारति
10 पल्ट चाहिँ भन त्यहाँबाट।
अग्नि ज्योति न अथ राम राधो नरहं चरति मरम बोलाउने पुष्पाञ्जलि न ज्ञान जन मयन्त देवस्थान निर्माणे प्रथम
यो त भयो होला होइन?
सदद्यात। त्यो फुल चढाउनु अघिको अर्घ्यसँग
उठेर दिनु हुँदैन, उठेर दिने हो।
गुणाय देवानं पारणाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिका पतये नमः गृहाणार्घमय दत्त रमा सहित प्रभो क्षमार्पणमस्तु। अब शङ्ख जल त्यसैमा पानी भरेर शङ्ख पानी चढाउनु, त्यो अर्घ शङ्ख जलम निवेदयत त्यो सबै चढाउनु। अनि फेरि पानी भर्नु र यसरी यता आएर त्यो पानी भर्नु र दुई हातले आफ्नो शिर कटाएर व्यापोहतु पाप यता फ्याँकिदिनु। अनि
आफ्ना केही दुई टिकैमा पर सुधा पनि
उता पल्लोपट्टि फ्याँकिदिनु। त्राहिमाम अब हात जोड्नु, फुल लिएर त्राहिमाम सर्वगा श्री सिधारे संसार सागर त पुष्पाक्ष निमग्नाहम मायामा विज्ञान मस्तराम त्राहिमाम देव देवेश तत्त्वचनास्थित रक्षितम त इत्यार्घं निवेदयत शङ्ख जलं निवेदयत ददत भक्ति मात्रेण पूजिता मया देव परिपूर्ण ददातु मे। जति जे जे मैले सके यथाशक्ति चढाए अनुसार परिपूर्ण मानिदिनुहोस् प्रभु भनेर फुल चढाउनु।
माग्नु चाहिँ हुँदैन, भगवान्लाई आफै दिनुहुन्छ। मलाई यस्तो दिनु
लगेर झप्प राख्नु, बिचमा लगेर खुत्रुको राखिदिनु अनि त्यो माथि एउटा तेल सहित
होइन, ठुलै ठुलो छ नि, पूर्ण भएको नि त।
हुन्छ हुन्छ
50 राख्दा नि काटेर त्यस्तै राख्नु।
खनाइदिनु सबै बाती सहित। पिङ्गल राम
बातीमा लानु पो चोखा एक दुईवटा दिएको
मध्ये नम फाल्गुण पदमासे फाल्गुण ध्यायन्ति हो जगुदवासिन्ता अद्य चाण्डिल गोत्र उत्पन्न चाण्डिल गोत्र त्रिपुराणी माध्यम सागन्त्र सुख अध्याय अस्मता
फोटो खिच न ग्रुप
स्वाहा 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 स्वाहा।
ल।
महागौरी देव्यै स्वाहा, नवमं सिद्धिदात्री देव्यै स्वाहा, दशमं देव्यो देव्यो अम्बाय स्वाहा, अम्बिकाय स्वाहा, अम्बालिकाय स्वाहा। अब फेरि स्वाहा स्वाहा स्वाहा। ओम नमः ओम पशुपतये
यहीँ बस न, यहीँ चल्छ नि अलिअलि।
नमः। हरे ओम चन्द्रोदित्योत पुजापामहम्। ओम इदं हवे प्रजाननं मे अस्तु दश वीरगुं सर्वगणगुं सतय आत्मा शनि प्रजा शनि लोक शनि पय शनि कर्म तनु।
आरती सब ओम जय जगदीश निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी शरणागत प्रतिपाल सुखराशि ओम जय शरण पर्यौ ओम जय।
प्रदक्षिणं पदे पदे। अब अर्घ कहाँ छ शङ्खमा, त्यो अर्घ जम्मै हाल्नु अघि बचेको।
धुनो थाप्नु एउटा।
अनि शङ्खमा हाल्नु न, शङ्खमा।
हजुरआमा यस्तो त
जातो अगाडि जातो दैत्य पदार्थाय देवानां पालनाय च तस्मै देवाय समर्पणमस्तु।
नामा चाहिँ दिनु पर्थ्यो प्याज।
हो दैत्य पदार्थाय देवानां पालनाय च सगुणामात्मनि सबै देवी देवतालाई ती सबैलाई पनि ती सम्झेर अर्घ्यं समर्पयामि।
तिमी पनि छौ न आमालाई सरी न।
अब
ठुलो
बेलपति कहाँ छन्? बेलपति
चालौँ न यता
यो यताको बलम पान संसाका नाम यतम जलम कर्पूर खण्डो
एउटा
विधेर ज्ञानेन द्रविण विरहेणैव सतया विधेय सतङ्का चरणयोर्यं शिवभूतः तदेसन्ताप्यं जननी सकलोतारिणि शिवे कुपुत्र जायतं क्वचिदपि कुमाता नमोऽहं तव शुभसुतं मदेयो यमत्यागं समुचितमिदं नो तव शिवे कुपुत्र जायतं क्वचिदपि कुमाता न भवते। जगन्मातर माता चरण सेवन रचिता नवादतं देवी द्रविणमपभूयस्तममया तथापि तं नेयं मयि निरूपं यत्र कुरुषे कुपुत्र जायतं क्वचिदपि कुमाता न भवते। परे त्यगता देवा विविध विध सेवा कुलतया मया पञ्चाशीतेरधिकपुनीते तु वयसे इदानीं च माता तव यदि कृपा नापि भविता निरालम्बो लम्बोदर जननी यामि शरणं। स्वपाको जलपाको भवति मधुपाको पमगिरा निरातङ्क रङ्क विरहति विरं कोटिकनकै तवापर्णे कर्णे विशति मनु कपाली भूतेषु भजति जगदीशैकपदबिम्बवाणी तत्पाणि ग्रहण परिपाटी फलमिदं न मोक्ष सगञ्च यत विभवाक्ष पितरमे न विज्ञानापेक्षा शशिमुखी मुखी संयाते श्रीधरं राधिका राधितम् इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दनी रूपिणी रागिणी जानकी जानये वल्लभे वल्लभायर्चिता आत्मने कंसबीजं शिवे वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायणं श्रीपते अनन्त हे माधव द्वारका नायक द्रौपदी रक्षक राक्षसेवितो दक्ष सम्परिष्टको निष्टकृतनेशिया पोतना कोपको पातु मां सर्वदा विग्रय वन्यया वन्यदेवी शिव विष्णु च पञ्चमः पुष्पाञ्जलिर् समर्पयामि नमो नमः। हरे उमापते शिव शङ्कर भगवानको, विष्णु लक्ष्मीको, सरस्वतीको, जगज्जननी दुर्गा माताको, श्री स्वस्थानी देवी माताको, सत्यनारायण भगवानको, नवग्रहादि देवी देवताको, पशुपतिनाथको, पाथिभराका माताको, कौशिकी माताको, कनकई भगवतीको, शताक्षी धाम देवी देवताको, यहाँका छिमेकी भुल्केका जालबा देवी देवताहरूको, नर्मदेश्वर महादेवको, राम जानकी मन्दिरको, बजरङ्गबली हनुमानको, मैदानका कालिका देवको, सम्पूर्ण तीर्थहरूको, समस्त गङ्गा माताहरूको, आकाशका 33 कोटी देवताहरूको, नवग्रहादि देवताहरूको, समस्त देवी देवताहरूको, नेपाल जननीको, अन्नपूर्णको, गोमाताको, सत्य सनातन धर्मको, आजको आनन्दको, समस्त देवी देवताहरूको, स्थापित मानित देवी देवताहरूको, पूजित देवी देवताहरूको, अनि यी शाण्डिल्य गोत्रमा उत्पन्न भएका कुल देवताको, यी शाण्डिल्य गोत्रमा उत्पन्न भएर दिवंगत भएका पितृहरूको चाहिँ उद्धार हो। अनि धर्मको जय हो, अधर्मको नाश हो, प्राणीमा सद्भाव रहोस्, विश्वको कल्याण होस्। प्रेम से बोलो राधे राधे राधे, हर हर शम्भो महादेव शम्भो। सर्वकार्येषु सर्वदा भगवती देव्यै नमो नमः। श्री रमा सहित तुलसी दामोदराय नमो। उता तुलसीलाई पनि दिने कुरा चढाइदिनु है।
भित्र थापेको छ, भित्र चढाउने हो। बेलपाती चाहिँ भित्र लाने नि।
भित्र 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 भित्र। अब मात्रै पापहम पाप कर्माणम पापात्मम पाप सम्भव। सबैजनाले आँखा सेक्ने, आरती लिएर आरती ताप्ने। पापहम पाप कर्माणम पापात्मम पाप सम्भव त्राहिमां पुनरीकाख्यं सर्वै पाप सर्वै दुःख हरो भव। सन्निधौ भवानी शङ्कर देवता पूजन कर्मणि रमा सहित सत्यनारायण वृन्दावन तुलसी दामोदर साम्ब सदा शिव पूजन कर्मणि साङ्गत सिद्धार्थक महाकाली महालक्ष्मी महासरस्वती देवी पूजन कर्मणि नवग्रहादि देवी देवता पूजनीय हवन कर्मणि। ओम नमो मागा ताण्डुल कुम्भ माथि सब सतल क्षेत्र पालायते मम बलि सूत्र ब्राह्मण क्षेत्र पालायते म क्षेत्र पालायते ग्राम आयो क्षमा गर्दा सन्तुष्ट भर बाबा छोडिदिनु त्यहाँ नछुनु त्यसलाई। आयो त उयो तल भुइँमा चढाउ त्यो के छ र ऊ ब्राह्मण तम्बुलादि पूर्ण पात्राय ब्राह्मण पशुपत्यादि बागमती सप्तकोशी पराहाको काठमाडौँ छिरिमिन्त कालिन्द पूर्वदी महादेव कोशी अन्तर्गत भुल्के जालपदेवी नर्मदेश्वर राम जानकी बजरङ्गबली हनुमान समीपे ग्राम तने पुण्य भूमक्रम तले सती समस्त नाम च पिङ्गला नाम समस्त रगनी चन्द्रमा क्षेत्रपालायत ग्राम। आयो त क्षमा गर्दा सन्तुष्ट वरदो भव। छोडिदिनु, त्यहाँ नछुनु त्यसलाई। आयो कृत उयो तल भुइँमा चढाउ त्यो के छ र ऊ। ब्राह्मण
ज्ञानी हुनु, धेरै पढ्नु, भाइको माया गर्नु,
छोरो तिम्रो बाबा गोपालका दाजु होइन, ज्ञानी हुनु, राम्रोसँग पढ्नु, घरमा सबैलाई माया गर्नु, सबैलाई अराएको मान्नु है।
भनिहाल्छु
नि। गर्ने हो भने
ठुलो कहाँ जाने भन्ने बाबालाई लिएर आइहाल्नु।
मुना नाम्नी देवेश माता भारत गोत्र श्री स्वस्थानी भवानी।
बुवा कस्तो हुनुहुन्छ? बुवा तगडा हुनुहुन्छ भने बुवा।
ल अब त बोक्न सकिन्छ नि अलिक पर लगेपछि त। शान्ति रे देहे सरस्वती मदभूतं प्रियमिन्द्रकाम्यं मेधामय शिवं स्वाहा मेधा मे पूर्ण जपि परपत सुपर्णरपत वैष्णवी मत सतगत एकपल्ट लगाउनु न। खोइ खोइ मान्छे स्वाहा। ओम पूर्णधर्मी परपत सुपर्णरापत वैष्णवे शतकत वैभो स्वाहा। दुईपल्ट भयो।
यो व्रतं च श्रद्धं च योनिशय्यदसिताय मय यत्र ब्रह्म यत्र सयम सैतोत्तर सयत लोकं पूर्णय प्रज्ञेय देवाय मग्नवर्णीय यत्रं देवासायं वायो स सरस्वती चरत सहज लोकं पूर्णं प्रविन्दते यत्र देवाय विद्यते सर्वहोम पूर्णार्थेभ्य स्वाहा। ओम क्रोधा समेत ध्रुव भस्म किञ्चित् तिलकं नारयति।
ल ल ल ल ल फेर्दैन। आऊ भान्जी, मेरो भान्जी आइ।
के हो रे आज?
उहाँ ए हो, खोइ
के भनेको?
ए
भाग्यमानी
हो र।
टाँसिएन त सुक्खा भयो, अलि भिजाइराख्नुपर्छ लु। यति दिएँ त मैले।
शान्ति प्रयच्छमे। औँठी सहित बुझ लिएर छेउमा समाउनु हरि ओम अब भइगएको नक्षत्र 12 बेला मध्ये श्री सूर्य उत्तरायणे श्री सूर्य कुम्भ अध्यय शाण्डिल्य गोत्र उत्पन्न शाण्डिल्य गोत्र स्मरण कर्मणि सङ्गत सिद्धार्थकम च रमा सहित सत्यनारायण साम सदा शिव जलधर पूजनीय उत्तराङ्ग भूमिवंश पूजन कर्मणि साङ्गत सिद्धार्थकम महाकाली महालक्ष्मी महासरस्वती देवी पूजनीय पठन कर्मणि दशंश हवन कर्मणि नवग्रह नवगृह प्रवेशादिकं कर्मणि वास्तु देवता पूजन कर्मणि परिपूर्णार्थ प्रधान देवता पूजन ब्रह्मा विष्णु प्रजापति देवता सकल सकल चतुर्वेदादि पूजनीय हवन कर्मणि साङ्गत सिद्धार्थ दान कर्मणि आरती भेटी पाती परिपूर्ण कर्मणि साङ्गत सिद्धार्थकं भूयसी दक्षिणा सिद्धान्त दान सहितम
सक्यौ हामीलाई चाहिँ अब
अब तस्मै देवाय सत्य सगुणाय महात्मा च पापानि च महत सर्वाणि च तानि तानि प्रदक्षिणं पदे पदे प्रदक्षिणं कुर्यात्। ओम हंसं पुष्प पुष्प चितैर्माता पूज्यत उति तनो मुग्ध तपयोग्य क्रियादिशो क्रियादिशं त न्यूनं सम्पूर्णतया सद्यो वन्देश अच्युत। ओम अच्युताय नमः भन्नु। ओम अच्युताय नमः। ओम अच्युताय नमः भन्नु। चतुर्वेद चतुर्भाष पञ्चभय। ओम विष्णवे नमः। ओम विष्णवे नमः। ओम विष्णवे नमः भन्नु। ओम सत्कर्म कर्म परिपूर्ण मत हो, मत कर्म मैले गरेको कर्म परिपूर्ण होस् भनेर मनले भावना गर्नु र
रोग नलागोस्, सबै थोक राम्रै राम्रो हुनु। अलिक पानी
अब धनले भर्खर तिलक पनि लगाइदिएर
नानु यो थारूको
मैले भनेर थाहा ल।
सबै शान्ति, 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 शान्ति।
ब्रह्मणे नमः सभ्यो नमः तोरणे अदापमिति तिलकम।
साना बालेमा पूजा गर्दै हुन्छ अझै।
तेन तिं प्रतिबध्नामि रक्षमाचल माचलः।
हामी झापाले टाढा भयो नि त, त्यसले गर्दा छिटो हटायो। एउटा सानो फुल दिनु।
त्रायखञ्च मतग्ने कश्यप त्रायखं ज्योतिर्खोत्रायखं तन्नस्तु त्रायखं जेन बद्धो बलिराजा दानविन्द्रो महाबल तेन तिं प्रतिबध्नामि रक्षमाचल माचल।
पालो गरेर लाउँदा हुन्छ।
सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्तिं देवलोकेषु सदा देवी। ए हुन्छ हौ। गजे बाबु सुतेर मता कर पल्ल
त्यहाँको
पानी पञ्चामृतमा मिसाउनु। धो बलि राजा दानविन्द्रो महाबल तेन तिं प्रतिबध्नामि रक्षमाचल माचलः। सदा वसत वै ए नमस्ते नगरी हिँड्नु पाइन्छ। सदा दर्शन केशव सदा प्राप्तिं देवलोकेशो सदा जीवी सदा सुखे। भूतनय मुख पङ्कजे बपसुतेर मता कर पल्लवे बपसुतेर पतिं त्रायखं जमदग्नि कश्यप त्रायखं देवी त्रायखं बिन्दु महाबल तेन तिं प्रतिबध्नामि रक्षमाचल माचलः।
कर्म गरेर बस्नुभएछ दुई चार
हजुर।
होइन त।
वसत्रायखं जतवे खोत्रायखं तन्न अस्तु त्रायखं ज्वरो त हुन्छ होला नि। जेन भद्दो बलि राजा दानवेन्द्रो महाबल तेन तिं प्रतिबध्नामि रक्षमाचल माचलः। सदा वसत वैकुण्ठं सदा दर्शन केशवो सदा प्राप्त
स्वस्थानी लाउन लागेको
तन्नोस्तु त्रायखं जेन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन तिं प्रतिबध्नामि। वसत वैकुण्ठं सदा दर्शन केशव सदा देवलोके वसत वैकुण्ठं सदा दर्शन केशव सदा
हामी पो रहेछौँ त हौ कर्ता त यहाँ। यो गुरु हामी पनि लाउँ त।
यहाँको दक्षिणा हराएको थाहै भएन, आखिरमा कौडेनो गोत्रले लान हुन्छ भनेर अघि
प्राप्ति सदा कमल भूतनय मुख पङ्कजे
तपाईँ कौडेन्यबाट करिसिया भइसक्नु भएको अन्त कौडेन्यको होइन, हुँदैन।
होइन, हामी त कौडन्ने हो है।
कौडेन्य
जेन बद्धो बलि राजा दानवेन्द्रो महाबल
सरिसकेपछि हुँदैन, नसरेकाले लान पाउनु।
रक्षमाचल माचलः।
म पनि यहाँ
त्यसो भनेर कहाँ पाइन्छ र म्याडम, म त कौडन्ने है प्योर हो।
हुँदैन, अर्कालाई दिइसक्यो कौडेन भने तपाईँलाई
त्रायखं जमदग्ने कश्यप त्रायखं च देवेखो त्रायखं तन्न अस्तु त्रायखं बदनामी रक्षमाचल माचलः।
बेहुलाले देउता भनेको सिउँदो हो,
सदा वसत वैकुण्ठं सदा वसत वैकुण्ठं सदा दर्श पङ्कजे बपुसुतेर मता कर पल्लवे बपुसुतेर मता कमला
सिउँदो र
हामी भ्याइयो, हामी पनि त्यसरी भ्याइदिइहाल्छ।
प्रतिदिन हृदय कमला त्रायखं च देवेखो त्रायखं तन्न अस्तु त्रायखं जेन बद्धो बलि राजा दानविन्द्रो महाबल तेन तिं प्रतिबध्नामि रक्षमाचल माचलः। सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्तिं देवलोकेषु सदा
अहिले
खाना एकछिन गाउनु
जीवी सदा सुखी। प्राप्त सबला सन्तु पुनः सन्तु मनोरथं विनाशाय मित्र बान्धवः।
अब तपाईँलाई बाँड्दैबाट
फेरि तपाईँ यहाँ बस्नु त छिर्मिन्छ नि त फेरि।
कमलाग्रज प्रतिदिन हृदय कमला पत्नीत्रायखं जमदग्ने कश्यप त्रायखं चतुर्वेको त्रायखं तन्न अस्तु त्रायखं
नानी आइ
अनि भान्सामा
जेन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन तिं प्रतिबध्नामि सदा देवी सदा सुखी। अक्षता त धेरै त कसले चोरेछन् चोरेछन् छैन।
चोरेछन् सट्टै।
कमलभूतनय मुख पङ्कजे बाबु सुतेर मता कर पल्लवे बाबु सुतेर
गुरुबाको चोरी हुन थाल्यो क्यार है गुरुबा। काम सरो भाँडो ठाडो
आफन्तरे ठाडो। जेन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन तिं प्रतिबध्नामि रक्षमाचल
अघि ठुलो ठुलो रकम चोरिहाल्यो
उडाइहालेछ गुरु।
माचलः।
अघि बुहारीले यता लगे।
तनय मुख
बुढाले हुँदैन यही हो अवस्था।
कमलभूतनय मुख पङ्कजे त्रायखं जमदग्नि कश्यप तेन तिं प्रतिबध्नामि
यति बस्न सके त भइहाल्यो।
अघि तपाईँको चार भिडियो
रक्षमाचल माचलः। सदा वसत वैकुण्ठं सदा दर्शनय मुख
कहाँ
के छैन?
पङ्कजे बपुसुतेर मता कर पल्लवे बपुसुतेर मता कमलाग्रजा प्रतिदिन हृदय कमला पतिं जेन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन प्रतिबध्नामि रक्षमाचल माचलः।
त्यसै होइन, त्यो मैले गलत उयो गरेँ त।
तन्नो अस्तु त्रायुखं सदा दीनबन्धु बलि राजा दानविन्दु
बिहे खिच्न आएको छु यार। म जानु चाहिँ बेलुका जानुपर्ने। अब कति बज्यो अहिले?
रक्षमाचलमा सदा
4 बज्यो। अब छिटो आयो भने 5 बजीसम्म म यहाँबाट निस्क्यो भने आउँछु, नभए आउँदिनँ भाइ।
प्राप्तिं च लोकेषु सदा जीवे सदा सुखे।
ल
तिलक पनि लगाइदिनु। मुख पङ्कजे बाबु सुतेर मता कर बल्लभे बबु सुतेर मता कमला वैकुण्ठं सदा दर्शन सदा प्राप्तिं च लोकेषु सदा देवी सदा सुकमला फलं त्रायकं जमदग्ने कश्यपश त्रायकं ज्योतिर्वेखो त्रायकं तन्नो अस्तु त्रायकं जेन बद्धो बलि राजा दानविन्द्रो महाबल तेन तिं प्रतिबध्नामि रक्षमाचल।
मैले खुल्ला बनाएर राखेको त्यो चाहिँ। फेरि फोटो छेलिन्छ कि त्यही भएर।
मुख पङ्कजे बबु सुतेर मता कर बल्लभे बबु सुतेर मता कमला कमला जेन बद्धो बलि
जाइहाल्नुपर्छ।
त्रायकं ज्योतिर्वेखो त्रायकं तन्नो अस्तु त्रायकं कमला प्रभृतिना हृदय कमला
होइन, मैले त केही
सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्तिं लोकेषु सदा देवी सदा सुखे। कमलभूतनय मुख पङ्कजे पपुसुतेर मता कर पस्तुत्रायकं जेन बद्धो बलि राजा दानविन्द्रो महाबल
मिक्स गरेको।
मैले यो दुलामा अलिकति अक्षता फुल्दैन न गुरु मलाई।
ल तपाईँ त झन् छिमेकी मान्छे यहाँ, तपाईँ त झन् छिमेकी यहाँ सबैलाई हटाउट गर्नु क्या।
जेन बद्धो रक्षमाचलमाचलः।
मान्छे
ल श्रेर्वर्चसमायुखेमारोग्यमाविधात पवमानं धनं धान्यं पशुं बहुपुत्रलाभं शतं संवत्सरं दीर्घमायुः त्रायुखं जमदग्ने कश्यपश त्रायुखं ज्योतिर्वेखो त्रायुखं तन्नो अस्तु त्राय। दो बलि राजा पैसा नदिलुलो जाजा। अब कहाँ जाँदा जस्तो हेर त है, पैसा नदिलुलो जाजा जेन बद्धो बलि राजा पैसा नदिलुलो जाजा। विनाशाय मित्राणं बुधवास्तवः त्रायखं जमदग्ने कश्यपश त्रायखं ज्योतिर्वेखो त्रायखं तन्नोऽस्तु त्रायखं जेन बद्धो अलि उषा पनि छ। जेन बद्धो बलि राजा दानविन्द्रो महाबल तेन तिं प्रतिबध्नामि रक्षमाचलमाचलः। सबो सदा प्राप्तिं देवलोकेषु सदा देवी सदा सुखे। शिवजीको जेन बद्धो बलि राजा दानविन्द्रो महाबल तेन चलः।
यो मौरी धागो यही हो नि,
यहाँ मैले चुहाएर राखेको छ त्यो शिवजी 108
केमा छ?
ओके ठिक छ, ठिक छ।
8वटा चाहिँ हुँदैन, 100 चाहिँ हुन्छ। 8वटा त तिमीहरूले पो लगाइदिने त। जेन बद्धो
साह्रै उ गराउनु भयो त्यता चाहिँ नसकिदिएर यता तिलक पातीपट्टि नलाग्नु न।
के भो
लु सक्नु छिटो।
म कसको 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 कुरो बद्धो बले राजा दानविन्द्रो महाबल तेन रक्षमाचल माचल।
त्यो धागो कहाँ राखेको छ तपाईँले खोज्नु।
मम्मी नआत्तिनु न, किन आत्तिनु अब हतार गर्नु भएन, समय छ।
त्यो चाहिँ भाइको लागि राखिदिएको घरको त्यो मैले हिजै बनाएर शिव स्थापना गर्नुभन्दा शिवजीको मुनिबाट थपक्क त्यो धागो राखेर त्यो माथि राखेको।
हुन्छ जता।
हुन्छ।
ए अहिलेसम्म छैन, बुवालाई गाली गर्ने के
लोटा खाली। ओम सहस्र सहस्रपाद भूमि
यसले त
पाद प्रक्षालनमे नमः। हात पुछ्नु हुँदैन। अब उहाँपट्टि गरौँ क्या म। ओम नमः श्री समय सहस्रपाद शिश्रवेत सहस्रनाम्ने पुरुषाय सहस्रेण सहस्र कोटि गोधारणे नमः। यहाँ छन्। अब यसमा अलिकति मिसाउँ।
टिका लाउने कि पूजा गर्ने?
आज पाउदेखि पूजा गर्दै जानु, गर्दै लिएर जानु। अनि त्यस पछाडि बचेका अक्षताले टिको लगाइदिनु।
अब हात
वेदवर्त मानम धनम धान्यम समाय हो देवी प्रसन्नार्थी हरे प्रसिद्ध।
स्पेस खोलेको थिएँ त्यही भएर हो। अँ ल
म त छिट
भनेको त नि हाम्रो
यता हेर्नु।
तयार त्यो त 100वटा हो, यो चाहिँ हो 8वटा।
त्यो सानो छ त।
मुन्नम गरेको को लाउँछ?
यहाँ त आठवटै छैन। सुनको सिक्री ठुलो लाउनु, ठुलो त अब लाउने त अनि।
यो पनि हो, यही हो, यो सानो छ। अब यो दही खुवाइदिनु, त्यो दही खुवाइदिनु।
पालैपिलो ल, सँग होइन ल, पालैपिलो।
उतापट्टिबाट सर्लक्क ल्याउन तिनैजनाको आउँछ नि एकैचोटि।
खिचिदिनुपर्छ नि, 6 जनाको खिचिदिनुपर्छ।
अब दिनु।
वस्त्र ओढाइदिनु भन्नु पहिले।
ए कपडा छ त साथी,
मम्मा भाउजू त क्या फास्ट हो बाबा।
हात थाप्दा। अब त्यो बत्ती झिक्नु,
एउटा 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 खुवाइदेऊ न थोरै थोरै।
हो अँ भयो,
दही खुवा। अब आफ्ना आफ्ना अगाडि राख।
बस।
श्रेष्ठ ते लक्ष्मी चपदग्ना बहोरात्रे पार्थिवेन प्राणी रूपम चित्रजातं खाडं ममै खाडं सर्वलोक ममै खाडा।
त्यो रह्यो बुवा सबै शिरमा लगाइदिनु। दुःख लाग्यो लाग्यो लाग्यो।
अब त्यस पछाडि के भनेदेखि दही खुवाइदिनु।
एकछिन अरे क्या भाइले फोटो खिच्दै।
यो व्रत तोडेको यत्रो एक महिनासम्म व्रत ल्याऊ, निलारी भयो फलारी भयो दुःख भनेर चाहिँ नि अब आजदेखि तिमीहरूले सीताका कामनाहरू परिपूर्ण हुन् भनेर के त
खुवाइदिनु खुवाइदिनु।
बुढाले चाहिँ त्यसो भन्ने चाहिँ डर।
उठाएर हातमा दिनु, सिक्री लगाइदिनु।
दिनु सिक्री पनि लगाइदिनु, सिक्री पनि लगाइदिनु।
खोइ त भन्नु सिक्री खोइ, मैले बनाएको थिएँ, मैले तिनटै बनाएको छु।
कति लामो हो।
यो मगीको सुन साह्रै लामो रहेछ।
हो त्यसरी त्यो क्या
कस्तो भइरहेछ एक एकवटा खाउँ न।
बाँड्ने हो कि के गर्ने हो, तिमीहरूको आफ्नो भाग
आफ्ना आठवटी बोक्ने खाने बस।
विराजिते चिन्तामण्यन्त्री संयुक्तेन चाष्टादिविसन्निधिते सुखानि च जगन्नाथं ज्ञानमुद्रायुतं शिवहं च ब्रह्मेन्द्रिय विष्णुवीर्वाद्यां च सौरूप्यार्धरथपथितहं च सम्यक् ख्यातं पार्वती परमेश्वरी। पार्वती उवाच भक्तवत्सला सर्वज्ञ देवदेवं जगतपते ब्रूहि मे परमेशासनं च स व्रतत्रैलोक्य च दुर्लभं च को धर्म सर्वधर्माणं च भवत परमोत्तमः सुरसुरस्तथा स्नागं च महाचार्य च तथा सुरः भ्रमतो विभदा मन्त्री। साधु साधु महादेवी सत्पायं हिं प्रबोधितं संक्षेपेण त प्रवक्ष्यामि वर्यं व्रतमुत्तमहं माचं च स्वस्थानि व्रतगञ्चरेत प्रतिमां मण्डले शुभे ध्यानमाचरेत सुवर्णवर्णदीप्तमङ्कारभूषितं खरङ्गचर्मधाराचं सपते बुद्धिनां पत्ये जायत साध्यन्त बाह्यो ध्रुवं प्रसदक्षीणं प्रदाययतं स्वयं यतं तभो गङ्गातीरे ततो व्रतं च चक्रे धावनं च असमान्यं च
काली जाउँ आइसु जाउँ केटी भएर जान्छु मसित।
गतं च पादं च गोमयि भूताय न ग्राम
छोरो हो नि।
ल यहाँ यो पोकै छ नि यहाँ पैसाको, त्यो पोकै हाल्दै। ऊ त्यो छ त तेरो अगाडि। अनि यो कलर त्यो पनि ऊ त्यसमा त्यो टपर पनि छ, त्यो डलर पैसा पनि रहेछ त्यहाँ। त्यो जम्मै झोला।